हेलो नमस्ते,
हेलो नमस्ते, हजुरलाई स्वागत छ हाम्रो च्यानल श्रेया रिया फनमा।
श्रेया फोनमा।
आज चाहिँ हामी हाम्रो भ्लग यहाँ मामा घर धरानबाट स्टार्ट गर्दैछौँ।
कस्तो हुँदैछ त मामा? रमाइलो तर गर्मी है।
रमाइलो। अहिले म एकछिनमा हजुरहरूलाई बुवा, मामा, माइजू, फिपी सबैलाई देखाउने छु।
यस,
सबैजनालाई मेरो भ्लगमा देखाउने छु।
हेरिदिनु होला।
हामी कहाँ छौँ, कसको घरमा छौँ, के गर्दैछौँ सबै हजुरहरूले देख्न पाउनुहुनेछ। माया गरिदिँदै जानुहोला अनि भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला।
यहाँ चाहिँ म पनि किचनमा बसिरहेको छु।
फेरि यसरी चाहिँ आएन, हेर त ब्लर छ है।
होइन, तपाईँको आँखा ब्लर होला हौ, म त सिधै देखिरहेको छु।
ल, यहाँ चाहिँ अब कुनुले यहाँ पक्कु बनाउन आँटिरहेको छ।
तिमीलाई के खानु मन लागेको छ अरे? तिमीलाई चाहिँ के खानु मन लागेको छ अरे? मलाई
यहाँ चाहिँ बनाउने मान्छे
खुवाउने ठुलो रहर छ होइन, काठमाडौँ जाँदा पनि मलाई खुवाउन पाइनँ भन्ने।
स्पेसल कुरा बनाउँदैछु। के भयो रिया? गर्मी भयो बाहिर गएर आएर?
होइन,
माइजूले के पकाउँदै रहेछ? साग बनाउँदै रहेछ।
साग बनाउँदैछु। पाहाडको साग चाहिँ हो कि होइन, यो मामाले ल्याइसकेको छ। यहाँ भिन्डी आलु पाक्यो,
यहाँ भिन्डी आलु।
यता कालो दाल पिँडालु हालेर बनाएको छु, त्यस्तै पाक्दैछ।
अनि यहाँ चाहिँ हामीले मासु लिएर आएको छौँ मामा, माइजू, बुवा, फिपी सबैलाई मेरो हातको पकाएर खानको लागि। यसको चाहिँ भन्दैछ पक्कु दसैँको स्टाइलमा
ल
मासु। अब यहाँ बन्दैछ।
पोलेर नुन हालेर यस्तो मिठो हुन्छ, तर खान मिल्दैन। कस्तो नगर होला।
वाउ, ल यस्तो पक्कु बनाउनु पर्छ यस्तो।
अनि खानुपर्छ।
अब म पहिला सुरु यसको चाहिँ के बनाउने भन्दाखेरि यसको पक्कु बन्दैछ आज। म चाहिँ बुवालाई, मामा, माइजू, फिपी, स्तुति, बाबुलाई सबैलाई पक्कु बनाएर खुवाउँदैछु मेरो हातको। अब यसमा म हाल्छु नुन,
हामी कति भाग्यमानी है, के अरे धरान आएर पहिलोचोटि कसैले मलाई यसरी किचनमा पकाएर खुवाउँदैछ। नभए प्रायः गर्ने होइन, यहाँ आउनु तिमीले पकाएर खाने भन्ने हुन्छ।
हो, त्यो चाहिँ हो है।
अनि आज श्रेयामायाले, तर मलाई श्रेयामायाको हातको खान मन लागिरहेको थियो, मिठो बनाइदिन्छ।
हर्दी,
हामी अस्ति खुवाउने वाला थियो, हजुरको टाइमै मिलेन।
हजुरको टाइमै मिलेन।
ठिकै हजुर त बिचरा त्यति बेला एक्सिडेन्ट भएर बिरामी भइसक्यो। सुत्दैछ नि, हेर्नुपर्छ। छँदैछ नि, भेटघाट भएपछि खाने खुवाउने।
यसमा छ जिरा धनियाँको धुलो। यो चाहिँ मजाले नै चाहिन्छ यो मसला।
यो डल्लो जिरा पनि अलिकति एड गरेपछि मिठो हुन्छ यो। अझै
अनि यसमा यो जिराको दाना,
त्यहाँ टमाटर निकाल्छु।
अनि यहाँ छ रातो खोर्सानी, अनि यहाँ ल्वाङ, सुकमेल, दालचिनी। अनि यसमा हाल्दा मिठो टेस्ट हुन्छ, बास्ना पनि मिठो आउँछ। अनि यहाँ छ रातो धुलो खोर्सानी, यो मैले उडाउला।
के गरे माथि पऱ्यो
अब लास्टमा यसमा हाल्ने तोरीको तेल।
टमाटर भेट्छ छैन, केही छैन तल।
अब यसलाई मोल्ने,
है, पोलेको त देखेन।
मजाको।
पिस भएछ ठुल्ठुलो।
पिस राम्रो।
मैले नि ठुल्ठुलो।
त्यो माथिल्लोपट्टिको पसल भन्दा अलिक राम्रो त सजिलै हुन्छ जस्तो लाग्छ क्या मलाई। हजुरको बानी छैन त्यहाँ जाने।
त्यसकै ठ्याक्क अगाडि भिड हुन्छ।
ल दसैँ आयो अब, टिका टिका लगाउनु सबैजना।
अब दसैँ आयो है।
तर यो पालि पनि छिटै छ क्यारे दसैँ।
असोजमा छ, असोजमै।
हाम्रोमा चाहिँ दसैँको
भाइब्स पक्को भने चाहिँ प्रायः दसैँमा मनाइन्छ नि त।
मोलिसकेको,
ल यहाँ पक्कुले नि
यहाँ मोलेर यस्तो भयो ल मासु। अब यसलाई 1-2 घन्टा फ्रिजमा राखिदिने अनि पकाउने। रियालाई पनि बोक्न मन लाग्यो रे।
अहिले खाउँ खाउँ लागिसक्यो।
अब फिपी मामा माइजू भरे खानुपर्छ।
हामी चाहिँ हेरिरहेको छौँ टक्क।
के फ्रिजमा राखिदिने यतिकै?
फ्रिजमा म छोपेर राखिदिन्छु।
फ्रिजमा राखिदिने। कोको, यो चाहिँ हो हाम्रो कोको बाबु। कोको यहाँ हेर्देऊ, हेर्छ पिलिक्क फेरि। अब चाहिँ रिया र म एकछिन मामा माइजू फिपीसँग धरान बजार घुम्न जान लागेको। रिया यहाँ हेर्दै हामी चाहिँ रेडी भइसकेको छौँ। हामी घुम्न जाँदैछौँ धरान एरिया।
यसो के खाने?
रिया के खान लागेको ल भन्? आलु निम्की। कहाँको आलु निम्की थियो पनि भन्दैन।
धरानको। पिरो कि नपिरो? हजुर नपिरो है।
अँ नपिरो।
नपिरो। यसो के खाने?
यहाँ चाहिँ धरानको फेमस आलु निम्की पाइन्छ।
आलु
हामी खान आएछौँ। पहिला आउँदा पनि हामीले पाएको थिएनौँ खानालाई, अब
आज पाइयो।
आज पाइयो, अब आज खाएर जाने। यहाँ रिया माइजू।
यहाँ खिच्छ न, यहाँ यस्तो हुन्छ आलु चाहिँ। अस्ति पोहोर आउँदाखेरि नभेटेर सरगन घर गएको बेलामा पराएर यो आलु यहाँभित्र आलु हुन्छ।
यो आलु हो? ए
धराने आलु भन्दा पनि यो सस जस्तो कि आलु पनि यसमै छ है कि बाहिरको हाल्ने हो र?
सस जस्तो।
यहीँ छ आलु पनि। आलु
रिया ह्याप्पी। यहाँ हामी लाइनमा बसिरहेछौँ। पिपी पनि खिच्दै होइसिन्छ। यो चाहिँ भाटभटेनी त्यहाँ छ। अनि यहाँ चाहिँ क्रिम बेल। अहिले हामी यहाँ पनि आइसक्रिम खान्छौँ। अब हामी यहाँ लाइनमा बस्नुपर्ने हुन्छ।
मैले कति पछि खाएको त आलु कि
आलु निम्की, धराने आलु निम्की आयो।
एक वर्षै भयो होला।
रियाले खाँदैछ। ल कस्तो लाग्यो त रिया? मिठो छ?
त्यो अस्तिवाला भान्जीहरू दियो नि एकचोटि भरे दियो सबैको निक्लिन्छ नि त्यो।
अब म खाँदैछु। मिठो छ, मिठो।
भयो।
मिठो लाग्यो?
अब ज्यामिज बबल टी इन्जोय गर्दैछौँ धरानमा। गर्मीमा ठन्डा ठन्डा चिसो, एकदम गर्मी छ। रिया यहाँ हेर त, गर्मीमा चिसो चिसो खाँदा कस्तो भयो?
राम्रो हो।
ठन्डा भयो? ठन्डा फिल भयो? गर्मी पनि लास्टै है, दिउँसभरि हिँड्न सकिएन, साँझमा पनि उस्तै छ गर्मी। यस्तै छ धरान, हाम्रो धरान।
राम्रो धरान। अब हामी यहाँ टिकट काट्न आएको छौँ, न्यू कोसी एसी डिलक्स।
बिरालो कस्तो क्युट बिरालो।
खै
अगाडिको नै
अगाडिकै दुईटा चाहिन्छ।
अगाडिकै दुइटा चाहिँ
आइतबार भनेपछि 14 गते
आइतबार 14 गते
आमा मुख हेरिदिउँ होइन?
हो।
अगाडि है दुईजना नै।
हेरौँ न, हेरौँ हेरौँ न,
ठ्याक्कै अगाडि नै
एबी
पहिला सिट हेर्नु पऱ्यो नि त पहिला। 14 गते होइन? आमा मुख हेरिदिने होइन? अगाडि ड्राइभर छेउमा भन्नुभयो
एबी भन्छ नि दुईजना ड्राइभरसँगै।
हामी दुईजना हो।
त्यो भयो नि
अगाडि नै, फेरि पछाडि नराख्ने।
फिक्स है, एकदम फिक्स है।
अगाडि हेरिदिनु। त्यस्तो भन्दा छैन छैन भनिहाल्छ तपाईँलाई होइन?
हो,
कहिले कसैले राख्छ यिनीहरू पछाडि।
यो चाहिँ धरानको क्लक टावर,
किन्न मन छ बजारमा धरानको
धरानको बजारमा।
धरानको बजार
धरानको सबै क्याप्चर गर्नु।
यो चाहिँ धरान बजार, साँझमा लागिरहेछ बजार, रमाइलो छ है यहाँ त पुरै। सेल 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 ल हिँड्न अगाडि यता आमामामा भिडम भिड भिडम भिड भिडम भिड सेल। बाफ्रे, यहाँ त रमाइलो रहेछ काठमाडौँ भन्दा। यहाँ फेरि अरू आइटम, खाने आइटम सबै, यहाँ टेम्पोहरू, यहाँ पनि स्टलहरू। यताबाट हामी अगाडि भानु चोक, यो चाहिँ हो धरान क्लक टावर भानु चोक।
त्यो साह्रो बर्तन यता
यो चाहिँ के रोड हो? धरानको बजारहरू यस्तो छ। यो चाहिँ धरान सुनसरी लाइन। हामी सबै लेफ्ट राइट लेफ्ट गर्दै अगाडि बढ्दैछौँ। क्युट क्युट पप्पीहरू
लाने हो कि क्या यहाँबाट?
धरानमा नि हामीले क्युट क्युट पप्पी देख्यौँ रियालाई। मछली बजार आयो धरानको, सबै यहाँ माछा मासु,
है।
Prawn fish.
जस्तो लाग्यो मलाई। हेर त
Clock tower. कस्तो लाग्यो त रिया घुमेर? पेट चाहिँ दुख्यो रिया, फेरि अलि प्रब्लम त्यस्तै भइरहेछ।
अलिक अलिक सन्चो छैन।
अहिले चाहिँ अलिकति हावा चलेर थोरै भए पनि राहत भइरहेछ, ठन्डा हल्का। त्यस्तो त होइन, मलाई यस्तो पसिना आइरहेछ। अब यस्तै हो, गर्मी पनि सहनु पर्यो, जाडो पनि सहनु पर्यो। जाडो त धेरै खाइयो, अब गर्मी खाने हो। रिया र म गर्मी खान आएको। यो चाहिँ हो धरानको सब्जी मन्डी। यस्तो छ सब्जीहरू। हामी चाहिँ यहाँ बयरको धुलो लिन आएको, लसुनको
लाने 150 लगौँ न।
लाने हो लसुन?
कसरी हो?
यता बाबु बस्यो रिया। यो सबै सब्जी मन्डी धरानको। यहाँ फलफुलहरू, ए खरबुजाको सिजन भएर त खरबुजै खरबुजा छ है। कता कता हो भित्र, हामीलाई त केही रोड थाहा नै हुँदैन। हामी त जस्ट मामा माइजू फिपीसँगै घुम्दै हिँड्दै। उता माइजू के किन्दै होइसिन्छ। यहाँ सब सागै सागहरू, डिफ्रेन्ट साग। यहाँ चाहिँ फेरि पुरा कुचो नाङ्लो खै के, यो चाहिँ के हो खै, के के पाउँदो रहेछ ल। यहाँ पिपीहरू नाङ्लो हेर्दै होइसिन्छ। अब चाहिँ हामीले यो पक्कु बनाउनको लागि बसालिसकेको छौँ। अहिले चाहिँ ग्यास ठुलै पारेर बसालेको छौँ एकछिन, त्यसपछि एकछिनमा सानो पार्नुपर्छ। अब यसलाई छोपेर एकछिनपछि फेरि चलाउने,
पाक्न दिने होइन।
पाक्न दिने। अब एकछिन
आलु बसाउँछु, अचार बनाउँछु।
माइजू पनि यता अब अचार के के बनाउँदै होइसिन्छ।
ढिला भयो है बजार गएर आउँदा आउँदा।
यता मामाले ब्राउन फिस केलाउँदै सफा गर्दै होइसिन्छ।
प्राउन केलाउँदै गरेको अब।
भरे खानु मजा आउँछ नि, अहिले दुःख गरेको भरे नि।
हो भरे मिठो हुन्छ।
स्मेल त राम्रै छ जस्तो छ।
अब चाहिँ पक्कु यत्तिको हुँदैछ, पाक्दैछ बिस्तारै, छोप्दै चलाउँदै। कस्तो दामी देखेको छ ल। आज मेरो हातको बुवा मामा माइजू फिपी बहिनी भाइ सबैलाई खुवाउँदैछु पक्कु। वाउ कस्तो राम्रो देख्यो ब्राउन भुटेपछि। अब खाँदा झन् मिठो हुन्छ ल।
मिठो हुन्छ भन्ने आशा राखेका छौँ।
मिठो हुन्छ नि माइजूले पकाइसकेको। यता चाहिँ पक्कु पाक्दैछ, अब पाक्न लाग्यो।
त मामा र मेरो
मामा माइजूले नै बनाइसकेको हो फेरि ब्राउन माछा।
हो ल, thank you thank you.
अब भन्दैछ कस्तो बन्यो भनेर।
तातो बसेर रिल्याक्स भएर ल।
तातो
हुन्छ
अहिले ग्यास बन्द गरेर भयो हेर्दैछु।
बन्द गरेछु त सानो कि बन्द?
अँ बन्द भयो नि, बन्द नै गर्छु, पाक्यो।
किन त्यसले चाखेको?
तातो भएर क्या खाइहाल्नु मन लाग्यो क्या देख्ने बित्तिकै।
ए
ल खाइदिन्छ।
पल्ला हौ, खाना पाक्यो कि पाकेन?
नुनहरू पुग्यो मम्मी।
माथिकोमा आइहाल्यो अनुहार। माथि टेबल लगाउने भनेको लास्ट म सक्दिनँ, म सक्दिनँ।
हँ?
कुन आमालाई पनि आमालाई पकाएको कसले त
कस्तो दामी भयो त हौ, दामी भएछ साँच्ची।
यो त मन चाख्नु भनेको साह्रै मजाले चाख्छु।
माइजू पनि चाख्दै भइसिन्छ अब यता।
त्यतिकै टोल न।
पक्कै
तातो
मजाले पाकिन्छ म,
हो
दामी दामी। ल
श्रेया भान्जीको हातको,
काठमाडौँमा खुवाउन नपाए पनि धरान आएर खुवाएँ मामा माइजूहरू सबैजनालाई।
श्रेया भान्जीको हातको बर्खु यहाँ आएर भए पनि खुवाएर छोडिदियो। मिठो।
ल ल
अब हामी खान्छौँ भक्कु।
कस्तो टाइपको थियो भन्दाखेरि चिकन होइन, अनि बाहिरबाट चाहिँ त्यो ऊ हुन्छ
यहाँ चाहिँ प्राउन माछा,
यहाँ अलिकति
नि
यहाँ अचार।
हाल्नु भनेको थिएँ, बाबु
कुरुङ कुरुङवाला बोक्रा क्या,
बोक्रा बोक्रा ल।
त्यो स्ट्रिप्स जस्तै चिकन स्ट्रिप्स जस्तै तर वाला।
बाबु खायो पक्कु कस्तो भयो?
मिठो छ।
मिठो छ?
यो के हो? श्रेया भान्जी के हो?
रिया मिठो छ?
किन चिउरा नखाने रे?
ल
पक्को यति कि अरू खाने?
अहिले म थप्छु ल।
बुवा हजुरलाई पक्कु कस्तो लाग्यो?
एकदम एक नम्बर।
एकदम मस्त। फिपीलाई,
एकदम मिठो, thank you Shreya, यस्तो मिठो पक्कु खुवाइदिएकोमा हामीलाई होइन।
माइजूलाई,
मलाई त बबाल मिठो लाग्यो, खाँदैछु।
स्तुतिलाई।
एकदम मिठो छ, एकदम त्यो सफ्ट है, कस्तो सफ्ट छ, एकदम मिठो।
कस्तो मजाले पाकेको के।
बाबुले त अघि भनिसक्यो है।
मामालाई कस्तो लाग्यो पक्कु?
ए बब्बाल यस्तो दामी थियो नि, म त अघि चाख्दाखेरि।
बाबा स्प्राइट दिन्छ न।
म त मिठो भन्दा पनि दसैँ सम्झेँ क्या मैले।
रियालाई मिठो?